देशमा जति पनि नेपाली कांग्रेसले घटाएको भनेर तपाईहरु भन्दै हुनुहुन्छ देशभरि, त्यो सबै मलाई थाहा छैन, तर नेपाली कांग्रेसको सभापतिको हैसियतले सबै जिम्मेवारी म लिन्छु। आज कुनै पनि नेताले त्यो भन्न सक्छ? सक्दैन, आँट छैन। म जिम्मेवारी लिन्छु। ल, नेपाली कांग्रेसको सभापतिले मान्छे मार्ने भएको थियो, तपाईको पुलिसहरूको बिटहरू जलाइया थियो, धेरै साथीहरू हुनुहोला त्यो बेला आफै पनि लाग्नु भएको होला। म जिम्मेवार छु भनेर भन्नुभएको छ। त्यो साहसको धनी बीपी कोइराला। त राष्ट्रिय एकता कोसित गर्ने? पहिले नेपाली कांग्रेसभित्र एकता हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, अनि सबै शक्तिहरू, परम्परागत शक्तिहरू र सबै शक्तिहरूसित एकता गरेर हामी अगाडि बढ्न सक्नुपर्ने आवश्यकता छ। र बीपी जुन बेला फर्किनु भएको थियो 33 सालमा, त्योभन्दा भयावह स्थिति नेपालको छ, अत्यन्त भयावह स्थिति छ। हामी रहन्छौँ, माटो यही रहन्छ, हामी रहन्छौँ, तर अवस्था नाजुक अवस्थाबाट गइरहेका छौँ। अब पनि हामी एक ढिक्का भएर अगाडि बढ्न सकेनौँ भने नेपाली कांग्रेसको के अवस्था हुन्छ त्यो हुन्छ नै। तर अब हामीहरूको चिन्ता नेपाली कांग्रेस भन्दा पनि देशको चिन्ता अब धेरै ठुलो भएर गएको छ। देशको अवस्था अत्यन्त अप्ठ्यारो, अत्यन्त नाजुक अवस्थाबाट देश गइरहेका छ। त्यसलाई मुक्ति दिलाउनको निम्ति पनि राष्ट्रिय एकता र मेलमिलाप जुन बीपीले 33 सालमा भारतबाट प्रवासबाट फर्केर नेपाल आउनु बेलामा भन्नुभएको थियो, त्यसलाई मनन गरिकन हामीहरू अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ भन्ने विश्वास लिएको छु।